हुन्छ, यहाँ सबैलाई ख्रिस्ट येशूको नाममा जय मसीह छ। हामी क्रिसमसको सिरिज गरिरहेका छौँ र अस्तिको हप्ता हामीले लोगोस भन्ने हामी शब्दबाट चाहिँ हामीले क्रिसमसको बारेमा हामीले अध्ययन गरेका थियौँ र आज चाहिँ हामी इमानुएल भन्ने शब्दबाट चाहिँ हामी क्रिसमसको बारेमा हामी अध्ययन गर्नेछौँ। र यसको बारेमा हामीले अध्ययन गर्दाखेरि चाहिँ हामी यशायाह अगमवक्ताले लेखेको पुस्तक हामी 7 अध्यायको हामी 1 पददेखि लिएर हामी 14 पदसम्म हामी यो एउटा लामो खण्ड छ र यो खण्डलाई चाहिँ हामी विशेष पाठ गर्नेछौँ। यशायाह 7 अध्यायको 1 पददेखि लिएर हामी 14 पदसम्म इमानुएलको चिन्ह भनेर चाहिँ त्यहाँनिर लेखेको छ। यशायाह 7 अध्याय म पढ्न चाहन्छु। जब उजियाका नाति योतमका छोरा आहाज यहूदाका राजा थिए, तब आरामका राजा रसिन र इजरायलका राजा रमल्याहका छोरा पेकह यरूशलेमको विरुद्धमा लडाईँ गर्न आए, तर उनीहरू विजयी हुन सकेनन्। एकदम ध्यान दिएर सुन्नुहोस् है, यहाँ एउटा पृष्ठभूमि छ। अनि एफ्राइम भनेको चाहिँ इजरायल देश है त, ले आरामसित सन्धि गर्यो भन्ने समाचार जब दाउदको घरानाका पुग्यो, वनका रुखहरू बतासले हल्लाए झैँ गरी आहाज र तिनका प्रजाको मन कामे। हेर्नुहोस् है, कस्तो राम्रो कुरा लेखेको छ यहाँनिर। तब परमप्रभुले यशायालाई भन्नुभयो, अब तँ आफ्नो छोरा सरायसलाई लिएर धोबीको खेतको बाटो गएर माथिल्लो पोखरीको नहरको आखिरी भागमा आहाजसित भेट गर। किनभने आहाज डराएको छ र परमेश्वरले यशायालाई गएर भेट भन्दै हुनुहुन्छ र त्यसलाई भन्, होसियार हो, शान्त बस र तिमी नडराऊ। यी दुवै धुवाँ उड्ने अगुल्टो र रसिन र आरामको भयङ्कर रिस र रमल्याहको छोराको कारण तिम्रो मन पनि कातार नहोस्। यो चाहिँ परमेश्वरबाट आएको वचन हो। आराम, एफ्राइम र रमल्याहको छोरा मिलेर यसो भन्दै तिम्रो सर्वनाश गर्न षड्यन्त्र रचेका छन्। हामीहरू यहूदामाथि आक्रमण गरौँ, त्यसलाई टुक्रा टुक्रा पारेर बाँडौँ र ताबेलका छोरालाई त्यसका राजा बनाऊ। यो 6 पदलाई हामी अझै पनि एकचोटि हेर्नेछौँ, तपाईँले ध्यान दिनुहोला। यहाँ ताबेल भन्ने शब्द प्रयोग गरेको छ, यो चाहिँ व्यक्तिको नाम हो। तापनि परमप्रभु परमेश्वर यसो भन्नुहुन्छ, यो हुन सक्दैन, यो हुँदैन नै, किनकि आरामको शिर दमस्कस हो र दमस्कसको शिर रसिन मात्र हो। 65 वर्षभित्रमा आफ्नो नाउँ निशाने मेटिने गरी एफ्राइम टुक्रा टुक्रा पारिनेछ। एफ्राइमको शिर त सामरिया हो र सामरियाको शिर चाहिँ रमल्याहको छोरा मात्र हो। यदि तिमीहरू आफ्नो विश्वासमा स्थिर रह्यौ भने तिमीहरू खडा रहन सक्ने छैनौ। फेरि परमप्रभुले आहाजलाई भन्नुभयो, तैँले गहिरो भन्दा गहिरोबाट होस् वा माथि भन्दा माथिबाट होस्, परमप्रभु आफ्नो परमेश्वरसित कुनै एउटा चिन्ह माग। तर आहाजले भने, म माग्ने छैन, म परमप्रभुको परीक्षा गर्ने छैन। तब यशायाले भने, हे दाउदका घराना, अब सुन, के मानिसको धैर्यलाई जाँच्न यथेष्ट भएन? के तिमीहरू मेरो परमेश्वरको धैर्यलाई जाँच्दछौ? यसकारण परमप्रभु आफैले तिमीहरूलाई एउटा चिन्ह दिनुहुनेछ। हेर, कन्याले गर्भधारण गर्नेछ, अर्थात् हेर, कन्या गर्भवती हुनेछ र तिनले एउटा पुत्र जन्माउने छिन् र उहाँको नाउँ इम्मानुएल राखिनेछ। आमेन। यो खण्डबाट हामी स्पष्ट रूपले थाहा पाउँछौँ के घटना खोजेको थियो र परमेश्वर आफैले नै इम्मानुएलको प्रतिज्ञा गर्नुभएको छ भन्ने कुराहरू। हामी यो 7 अध्यायको 14 पदलाई हामी एकचोटि अझ राम्रोसँगले अवलोकन गर्नेछौँ र यसलाई अवलोकन गर्नको निम्ति हामीले 7 अध्याय, 8 अध्याय र 9 अध्यायलाई हामीले स्पष्ट रूपले पाठ गर्नुपर्छ। हामी अर्को हप्ता अझै यही 8 अध्याय र 9 अध्यायलाई हामी यीशु ख्रिस्ट ज्योति हुनुहुन्छ भनेर चाहिँ हामी क्रिसमसको तेस्रो सिरिज गर्नेछौँ। तर त्यसको पछि हेर्नुहोस्, एउटा ऐतिहासिक पृष्ठभूमि छ। झन्डै 900 ईसा पूर्वमा इजरायल राष्ट्र दुई भागमा विभाजन भएको छ। यी यस्तो हेर्नुहोस् है, यहाँनिर तपाईँले इजरायल राष्ट्रलाई देख्नुहुन्छ।
यहाँनिर तपाईँले माथि चाहिँ इजरायल देख्नुहुन्छ, तल चाहिँ यहुदा देख्नुहुन्छ। यो चाहिँ झन्डै 900 ईसा पूर्वमा इजरायल राष्ट्र दुई भागमा विभाजन भएको छ। एउटा उत्तरी राज्य, एउटा चाहिँ दक्षिणी राज्य। उत्तरी राज्य भनेको चाहिँ तपाईँले यहाँनिर भेटाउनुहुन्छ इजरायल भनेर। हेर्नुहोस् है, यहाँनिर यो सबै, यो जति पनि यो भाग छ यो सबै इजरायल राष्ट्र हो। यो तल भएको छ यो दक्षिणी राज्य, यो दुई भागमा विभाजन भएको छ। उत्तरी राज्यलाई इजरायल भनेर सम्बोधन गरेको छ, एप्राइम भनेर पनि सम्बोधन गरेको छ, किनभने त्यहाँ 10वटा कुलहरूमध्येमा सबैभन्दा ठुलो कुल चाहिँ एप्राइम थियो। यो हेर्नुहोस् न एप्राइम, र यसको राजधानी चाहिँ सामरिया थियो। यसकारण चाहिँ उत्तरी राज्य इजरायल, एप्राइम र सामरिया, यो चारवटा नाम गरेर चाहिँ सम्बोधन गरेको छ। यहाँनिर तपाईँले हेर्न सक्नुहुन्छ है त। यहाँ यसलाई इजरायल पनि भनेको छ, उत्तरी राज्य पनि भनेको छ, सामरिया पनि भनेको छ, र यसलाई चाहिँ एप्राइम पनि भनेको छ, किनभने सबैभन्दा ठुलो कुल चाहिँ एप्राइम थियो। र दक्षिणी राज्यलाई चाहिँ यहुदा भनिन्थ्यो। यो चाहिँ दक्षिणी राज्यलाई चाहिँ यहुदा भनिन्थ्यो र यसको राजधानी चाहिँ यरुसलेममा छ। अब यहाँनिर चाहिँ यो माथिल्लो राज्य इजरायल र यो आराम त्यति बेला सबभन्दा शक्तिशाली राष्ट्रको रूपमा चिनिन्थ्यो। अहिलेको भाषामा भन्यो भने चाहिँ सिरिया है त। यो इजरायल चाहिँ यो आरामसँग मिलेर चाहिँ यो यहुदा सानो राष्ट्रलाई आक्रमण गर्न आएको कुराहरू चाहिँ अहिले हामीले पढेको खण्ड हो। यो राज्य र यो राज्य मिलेर चाहिँ यसलाई आक्रमण गर्नु आएको कारणले गर्दा चाहिँ यहाँको राजा आहाज एकदमै डराएको छ, यति साह्रो डराएको छ। र अघि हामीले पद पनि पढेको थियौँ, हेर्नुहोस् त यहाँनिर एप्राइमले आरामसित सन्धि गरे दुई पदमा भन्ने समाचार दाउदको घरानामा पुग्यो। वनका रुखहरू बतासले हल्लाए हल्लाए झैँ गरी आहाज र तिनका प्रजाहरूको मन कामे भन्ने कुरा बताएको छ। किनभने यो चाहिँ एकदमै शक्तिशाली राष्ट्र थियो त्यति बेलाको, र योसँग मिलेर यसलाई आक्रमण गर्नु आउँदाखेरि चाहिँ यहाँका यो चाहिँ दाउदको घराना हो, यो चाहिँ अत्यन्तै डराएको छ। हामी त्यो पढ्नेछौँ। एप्राइम र आराम मिलेर यहुदालाई आक्रमण गर्न आउन लागेका थिए। यो चाहिँ झन्डै 734 र 732 को बिचको एउटा घटना हो ईसापूर्व। र यो घटनाहरू चाहिँ हामी दोस्रो राजा 15 अध्यायको 37 पदबाट हामी पढ्दै गयो भने भेटाउँछौँ। यहुदालाई पूर्ण रूपमा पतनको धम्की आएको थियो, किनकि इजरायल राष्ट्र चाहिँ आरामसँग मिलेर चाहिँ यहुदालाई आक्रमण गर्न खोजिरहेको थियो। यी दुवै राष्ट्रहरू मिल्नुको कारण भनेको चाहिँ यिनीहरूको सैन्य दल चाहिँ अत्यन्तै शक्तिशाली हुनु हो अथवा अत्यन्तै बलियो हुनु हो। र यो धम्की चाहिँ यहुदा राष्ट्रको लागि मात्र नभएर चाहिँ दाउदको घरानाको लागि पनि हो, किनभने परमेश्वरले दाउदको घरानाबाट भविष्यमा आउनुहुने मुक्तिदातालाई ल्याउनु हुनेछ भनेर चाहिँ पहिला नै प्रतिज्ञा गर्नुभएको थियो। यसकारण चाहिँ यहाँनिर यो दुईटा राज्यहरू मिलेर, यो राज्य र यो राज्य मिलेर यहाँनिर चाहिँ यो चाहिँ यहुदा राज्य मात्रै नष्ट हुने होइन, तर भविष्यमा आउने मुक्तिदाताको लागि पनि दाउदको घरानाको लागि एकदमै ठुलो खतरा भएको छ। तिनीहरूले राजा आहाजलाई हटाएर तिनीहरूले चाहेको राजा ताबेललाई नियुक्त गर्न चाहन्थे। अघि पनि हामीले पढेको थियौँ, हामीले 6 पदमा तपाईँलाई याद गर्नुहोस् भने हेर्नुहोस् त, हामीहरू यहुदामाथि आक्रमण गरौँ र त्यसलाई टुक्रा टुक्रा पारेर चाहिँ बाँडौँ र ताबेलका छोरालाई त्यसका सट्टामा आहाबको राजामा चाहिँ राजा बनाऊ भनेर चाहिँ यिनीहरूले चाहिँ सोचिरहेको छ। यसकारण इजरायल र आरामलाई पुरा विश्वास थियो कि तिनीहरूले निश्चय नै यहुदालाई जित्नेछ, किनभने तिनीहरू एकदमै शक्तिशाली भएको छ र यो सानो देशलाई आक्रमण गर्न खोजिरहेको छ। र तिनीहरूले चाहिँ यस्तो किसिमको राजालाई यहुदामा ल्याउन चाहन्थ्यो कि तिनीहरूको रिमोट अनुसार चाहिँ त्यो राजा चलोस् भनेर है, काठपुतलीको रूपमा चाहिँ त्यो राजाको लागि चाहिँ त्यहाँनिर चाहिँ तिनीहरूले स्थापना गर्न चाहन्थ्यो। अब के हुन्छ त? अब के हुन्छ त? दुईटा राज्य मिल्यो, इजरायल र आराम मिलेको छ र यहुदालाई आक्रमण गर्न तयारी भएको छ। अब के हुन्छ त? नयाँ राजा आएपछि दाउदको वंश नै मासिने पो हो कि यहुदाले नै जितेर दाउदको वंशले राज्य गर्ने हो भनेर मानिसको बिचमा कुराकानी हुन थाल्यो।
हल्ला आउन थाल्यो, अब के हुन्छ, के हुन्छ होला भन्ने कुराहरू। यहुदा राज्य एकदमै दो बाटोमा छ, कन्फ्युजमा छ, के गर्ने होला? कि त इजरायल राष्ट्रले जित्छ कि त परमेश्वरले हस्तक्षेप गर्नुपर्छ, नभए चाहिँ अब उपाय छैन है। किनभने यहुदा राष्ट्र चाहिँ सानो छ होइन, हामीले अघि नै हेरिसकेका छौँ, यहुदा राष्ट्र चाहिँ एकदमै सानो छ। यहाँनिर यो त यत्रो ठुलो छ इजरायल, हेर्नुहोस् त, र यो आरामसँग मिलेको छ, संसारको शक्तिशाली राष्ट्रसँग मिलेको छ। अब के हुन्छ त? कि त इजरायल राष्ट्रले जित्छ कि त अब परमेश्वरले चाहिँ हस्तक्षेप गर्नु पर्यो। यहुदाका मानिसहरूको सास पुरै रूपमा गलिसकेको छ। रुखहरू हल्लिए जस्तै तिनीहरूको मनहरू डर र त्रासले एकदमै हल्लिसकेको थियो। आहाज राजा भए तापनि तिनी एक अगुवा जस्तो भएर खडा हुन सकेको छैन, किनकि तिनी साह्रै डराएको छ। किनभने त्यो आरामको राजाले सबैलाई जितेको थियो र अब इजरायलसँग मिलेर आइरहेको छ। यसकारण उसको मुटुले आफ्नो ठाउँ छोडिसकेको थियो। अब के गर्ने त? जब राजा नै डराएको छ तब सबै जनता पनि डराएको छ। इजरायल र आराम मिलेको देखेर यहुदाको राजा आहाज अत्यन्तै डराएको छ, किनकि तिनीहरू आपसमा मिल्दा तिनीहरूको सैन्य दल अत्यन्तै ठुलो भएको थियो। यसकारण यहुदाले परमेश्वरमाथि भरोसा गर्नुको साटोमा चाहिँ अर्को एउटा नयाँ शक्ति आइरहेको थियो। त्यो शक्तिको नाम चाहिँ असुरी शक्ति हो। त्यो चाहिँ एकदमै शक्तिशाली रूपमा चाहिँ नयाँ राष्ट्रको रूपमा उदय भइरहेको थियो। यसकारण चाहिँ यो आहाज राजा चाहिँ परमेश्वरको जानका साटोमा चाहिँ यो चाहिँ असुरका चाहिँ सहायता माग्नको निम्ति जान खोजिरहेको छ। यसले योजना बनाउँदैछ, अब चाहिँ म गएर चाहिँ असुरीहरूलाई सहायता माग्नेछु भन्ने कुराहरू। तर तिनीहरूले गलत स्रोतबाट सहायता लिने खोजेकोले तिनीहरू आहाजले गलत निर्णय गरेको छ। यो चाहिँ 17 र 18 पदमा लेखेको छ। यहाँ राजा आहाजले एकदमै ठुलो गल्ती गरेको छ। त्यो गल्ती के रहेछ भन्दाखेरि चाहिँ परमेश्वरले यहुदा राष्ट्रलाई घरिघरि सहायता गरेका अनुभव तिनीहरूसँग प्रशस्त मात्रामा थियो। उहाँले कसरी तिनीहरूलाई मरुभूमिमा अगुवाई गर्नुभयो र समुद्रलाई सुक्खा पारेर चाहिँ कसरी चाहिँ तिनीहरूलाई चाहिँ समुद्रको बिचमा बाटो बनाएर चाहिँ झन्डै 30 लाख मानिसहरू चाहिँ त्यो बाटो यात्रा गरेको थियो भन्ने कुरो तिनीहरूसँग प्रशस्त मात्रामा तिनीहरूले आफ्नो आँखाले देखेको थियो, अनुभव गरेको थियो। तिनीहरूको शत्रुलाई तिनीहरूले खेदेको थियो परमेश्वरको नाममा। तिनीहरूले कहिले पनि नकमाएका थोकहरू परमेश्वरले तिनीहरूलाई सित्तैमा दिनुभएको थियो। तर जब दुई राष्ट्रहरू मिलेर यहुदा राष्ट्रलाई आक्रमण गर्नका निम्ति आउन थाले, तब यो व्यक्तिले चाहिँ आहाज राजाले चाहिँ ती सबै किसिमको अनुभवहरू भएको भए तापनि परमेश्वरमाथि भरोसा गर्नुको साटोमा चाहिँ उसले चाहिँ गलत निर्णय गरेर चाहिँ गलत स्रोतमा उसले चाहिँ के गरेछ त, भरोसा गरेको छ। यस्तो बेला चाहिँ परमेश्वरले आफ्नो अगमवक्ता यशैयालाई चाहिँ आहाज राजालाई चाहिँ सहायता पठाउनु भयो। जब एकदमै डराइरहेको थियो आहाज राजा, कहाँ जाने कसो गर्ने, अब असुर कहाँ चाहिँ जानका निम्ति उसले निर्णय गरिसकेको थियो, त्यस्तो बेलामा चाहिँ परमेश्वरले आफ्नो दास यशैयालाई चाहिँ आहाज राजा कहाँ पठाउनु भयो। आहाज राजाले आफ्नो प्रजालाई कसरी अगुवाई गर्नेछ भनेर परमेश्वरले हेरिराख्नु भएको थियो, किनभने तिनीहरू एकदमै डरलाग्दो अवस्थामा थियो। तिनीहरू कहाँ जाने, के गर्ने, अब तिनीहरू मर्ने भयो भन्ने कुराहरू र परमेश्वरले हेरिराख्नु भएको थियो। यस्तो बेलामा चाहिँ यहुदाका राजाले चाहिँ कसरी चाहिँ अगुवाई गर्नेछ भनेर परमेश्वरले हेरिराख्नु भएको थियो। तर तिनले त गलत बाटोमा पो आफ्नो प्रजालाई डोर्याउँदै गरेको परमेश्वरले देख्नुभयो। तिनले परमेश्वरमाथि भरोसा गर्नुको साटामा चाहिँ असुरमाथि, गलत स्रोतमाथि भरोसा गर्दै थियो। र पनि परमेश्वरले सहायताको निम्ति आफ्नो दास यशैयालाई चाहिँ आहाज कहाँ पठाउनु भयो। असुर एक नयाँ शक्तिको रूपमा उदाउँदै थियो र सारा विश्वलाई उसले राज्य गर्न थालेका थिए। तर त्योभन्दा पनि शक्तिशाली चाहिँ परमेश्वर हुनुहुन्छ भन्ने कुरो चाहिँ परमेश्वरले त्यो सन्देश चाहिँ यशैया अगमवक्तामा पठाउनु भयो कि परमेश्वर चाहिँ सारा पृथ्वीका मालिक हुनुहुन्छ। हो, असुरले सारा विश्वलाई राज्य गर्नेछ, तर परमेश्वर चाहिँ सारा पृथ्वीका मालिक हुनुहुन्छ। सबै देखिने र नदेखिने थोकको पनि उहाँ मालिक हुनुहुन्छ भन्ने कुरो चाहिँ यो सन्देश चाहिँ परमेश्वरले आहाज कहाँ चाहिँ यशैया अगमवक्ताद्वारा पठाउनु भयो। कतिचोटि हामी आफै पनि परमेश्वरले दिनुहुने सहायताबाट चाहिँ सहायतालाई चाहिँ हामी के गर्छौँ, हामी ठोक्राउँछौँ।
मत्ती 11 अध्यायको 28 पदमा स्पष्ट रूपले लेखिएको छ, हे बोझले दबिएका मानिसहरू हो, म कहाँ आओ, म तिमीहरूलाई विश्राम दिनेछु भन्ने कुरो यो पद हामीलाई थाहा हुँदा हुँदै पनि हामी के हुन्छौँ त? हामीमाथि अपरझट अप्रिय घटनाहरू, परिस्थितिहरू सृजना भएको बेलामा चाहिँ हामीले परमेश्वरमाथि भरोसा गर्नुको सट्टामा चाहिँ हामी चाहिँ गलत स्रोतहरू चाहिँ हामी के गरिरहेको हुन्छ त? हामी खोजिरहेको हुन्छौँ। कहाँबाट हामीलाई सहायता हुन्छ होला, कहाँबाट हामीलाई अनुग्रह मिल्छ होला, कहाँबाट चाहिँ हामीलाई मद्दत मिल्छ होला भनेर चाहिँ हामी चाहिँ परमेश्वर जसले देखेका नदेखेका हरेक कुराको माथि उहाँ मालिक हुनुहुन्छ, उहाँमाथि भरोसा गर्नुको सट्टामा चाहिँ हामी के गर्छौँ? हामीलाई थाहा हुँदा हुँदै पनि हामी गलत स्रोतमाथि चाहिँ हामी भरोसा गर्छौँ। जसरी आहाजले चाहिँ परमेश्वरले ती सबै महान कामहरू गर्नु भए तापनि आहाजले चाहिँ असुरमाथि चाहिँ भरोसा गरेको थियो। तर आहाज एक मूर्ख राजा थिए। तिनले परमेश्वरको सहायतालाई इन्कार गरेका छन् र असुरको सहायतालाई स्वीकार गरेका छन्। 7 अध्यायको 10 देखि लिएर 13 पदसम्म। तर यदि तिनीहरूले असुरमाथि भरोसा गरेको भएदेखि तिनीहरू चाहिँ नराम्रोसँगले पतन हुने थियो। तर परमेश्वरले यहुदाको लागि सुरक्षाको प्रतिज्ञा गर्नुभयो र एउटा बालकको जन्मद्वारा पुरा हुनेछ र जसलाई चाहिँ इमानुएल भनिनेछ भन्ने कुरो चाहिँ अगमबानी भएको छ। निश्चय पनि यहुदा राष्ट्रको उद्धार हुनेछ र त्यो उद्धार हुनको निम्ति चाहिँ एउटा बालकको चाहिँ जन्म हुनुपर्छ र त्यो बालकको जन्म भइसकेपछि चाहिँ यहुदाको चाहिँ पुरा रूपले छुटकारा हुनेछ भनेर चाहिँ एउटा प्रतिज्ञा आएको छ। यो एउटा अगमबानी मात्र नभएर यो एउटा प्रतिज्ञा पनि हो, जुन प्रतिज्ञा चाँडै नै अप्ठ्यारो परिस्थितिमा पुरा हुन लागेका थिए। हे यहुदा, हेर्नुहोस् न, हे यहुदा, तिमीहरूले मबाट सहायता निश्चय पनि पाउनेछौ र प्रमाण स्वरूप एउटा स्त्रीले एउटा बालकको जन्म दिनेछ। हेर है, कन्या गर्भवती हुनेछ र तिनले एउटा बालक जन्माउनेछ जसको नाम इम्मानुएल हुनेछ। यो बालकले असल र खराब छुट्याउन अघि नै इजरायल र आरामको पतन हुनेछ भनेर चाहिँ 16 पदमा परमेश्वरले स्पष्ट पारिदिनु भयो। हेर है त, एउटा बालक जन्मिनेछ र त्यो बालक चाहिँ उसले असल र खराब छुट्याउनुभन्दा अगाडि नै इजरायलको पनि नष्ट हुनेछ र आरामको पनि नष्ट हुनेछ। र हामी साँच्चै नै विचार गर्दाखेरि चाहिँ यसको झन्डै 2 वर्षपछि चाहिँ यिनीहरू चाहिँ फाताबुङ्ग भयो, तर 65 वर्ष पछाडि चाहिँ झन् इजरायल चाहिँ पुरै रूपले यो असुरीहरूले तिनीहरूलाई कैद गरेर चाहिँ लिएर गएको छ। अब यो इम्मानुएल भनेको को हो त? आज हामी इम्मानुएल परमेश्वरको बारेमा हामी हेर्दैछौँ। जुन स्त्रीले गर्भधारण गर्नेछ त्यो स्त्री चाहिँ यशायाको श्रीमती हो है, जो चाहिँ एक अगमवादिनी हुनुहुन्थ्यो। त्यो बालकको नाम इम्मानुएल राख्न भनेर भनिएको छ। तिनले 7:14 पदमा लगत्तै यो घोषणा हुने बित्तिकै यशायाको श्रीमतीले गर्भधारण गरेकी छिन् र 8 अध्यायमा त्यो बालकको नाम चाहिँ मेहर सालाहज बाज राखेको छ। बाइबलमा सबभन्दा लामो नाम यही हो है। यसमा 18वटा अल्फाबेटहरू छ। यो एक हिब्रू शब्द हो। यसको अर्थ चाहिँ चाँडै नै र छिट्टै नै लुटिनेछ भन्नु खोजेको। जब त्यो बालकको जन्म हुनेछ, जुन देश राष्ट्रहरूले तिमीहरूलाई धम्की दिएको छ, आक्रमण गर्न आउन खोजेको छ, तिनीहरू नष्ट हुनेछ, तिनीहरू नराम्रोसँगले लुटिनेछ भनेर चाहिँ त्यहाँनिर 8 अध्यायको 3 पदमा यो कुराहरू बताएको छ। र 8 अध्यायको 8 पदमा, यशायाह 8 अध्यायको 8 पदमा बालक इम्मानुएलको जन्म भएको छ, जसले तिनीहरूको शत्रुहरूको न्याय देख्नेछ। त्यो बाढी झैँ हेर्नुहोस् है त अगाडि बढेर यहुदासम्मै बग्नेछ, त्यो त्यसको घिच्रोसम्मै पुग्नेछ, त्यसको फिजाएको पखेटाले तेरो देशलाई ढाक्नेछ। हे इम्मानुएल, हेर है कस्तो दिन आउँदैछ भन्ने कुराहरू। इम्मानुएलको जन्म भइसके पश्चात चाहिँ तिनीहरूको न्याय हुनेछ भन्ने कुरो बताएको छ है। अनि यसकारण त्यो बालकको जन्म भयो मेहर सालहल हाजबाज झन्डै 2 वर्ष पुग्दा नपुग्दा इजरायल र आरामको नराम्रोसँगले पतन भएको छ। तिनीहरू यहुदा राष्ट्रको निम्ति ठुलो त्रास भएको थियो, तर 2-3 वर्षभित्रमा नै तिनीहरूको पतन भयो र यहुदा राष्ट्र चाहिँ अटल भएर रहि नै रह्यो, त्यसलाई के पनि हुन सकेन।
8 अध्यायको यशायाह 8 अध्यायको 9 र 10 पदमा असुर राष्ट्र जसले पछि गएर परमेश्वरको मानिसहरूलाई आक्रमण गरेका थिए, अन्तमा तिनीहरूलाई चाहिँ 605मा बेबिलोनीहरूले तिनीहरूलाई नष्ट पारेको थियो। हेर्नुहोस् है, परमेश्वरको जनहरूलाई जसले हात हालेको छ प्रत्येक राष्ट्रलाई चाहिँ परमेश्वरले के गर्नुभएको छ त? नष्ट गर्नुभएको छ। परमेश्वर सधैँ हामीसँग हुनुहुन्छ, कतिचोटि दण्ड दिनका निम्ति र कतिचोटि चाहिँ है हामीसँग बदला लिनका निम्ति, किनभने हामीले परमेश्वरको विरोधमा पाप गरेका छौँ। इजरायलीहरूले, यहुदा मानिसले परमेश्वरको विरोधमा पाप गरेको कारणले गर्दा चाहिँ परमेश्वर घरिघरि दण्ड दिनका निम्ति तिनीहरू कहाँ देखा पर्नुभएको छ। जब जब समस्या आउँछ तब हाम्रो विश्वासको जाँच हुन्छ। कतिचोटि सानो जाँच हुन्छ भनेदेखि चाहिँ कतिचोटि चाहिँ यस्तो किसिमको जाँचहरू आउन सक्छ जुन कुरो चाहिँ हाम्रो शक्तिले, हाम्रो क्षमताले त्यो भ्याउन सक्दैन त्यसलाई सहनका निम्ति। यस्तो बेलामा मानिसहरूले चाहिँ गलत स्रोतहरूतिर अथवा गलत मानिसहरूमा तिनीहरूले भरोसा गर्न पुग्छ। परमेश्वरमाथि भन्दा पनि अरू मानिसहरूमाथि चाहिँ भरोसा गर्न पुग्छ। जसरी यहुदा राष्ट्र असुरीहरू कहाँ गएका थिए त्यसरी नै हामी पनि कतिचोटि चाहिँ गलत स्रोतहरूमा गइरहेको हुन्छौँ। तर परमेश्वर हामीसँग हुनुहुन्छ। इमानुएलको अर्थ चाहिँ परमेश्वर हामीहरूसँग हो। यसकारण चाहिँ परमेश्वर जो स्वर्गमा हुनुहुन्थ्यो अब मानिसहरूको बिचमा बास गर्नको निम्ति चाहिँ उहाँ चाहिँ इमानुएल भएर आउनुभएको छ। तर परमेश्वर हामीसँग हुनुहुन्छ र उहाँले हाम्रो असह्य अवस्थामा उहाँले चाहिँ जहिले पनि हस्तक्षेप गर्नुहुन्छ। हाम्रो दुःखको बेलामा, हाम्रो अप्ठ्यारो परिस्थितिमा, हामीले समात्ने ठाउँ नभएको बेलामा चाहिँ उहाँले हाम्रो जीवनमा हस्तक्षेप गर्नुहुन्छ, किनकि उहाँ इमानुएल हुनुहुन्छ। र उहाँले आहाजलाई आफ्नो प्रतिज्ञा पुरा गर्नुभयो र तिनीहरू सबैले त्यो कुराहरू देखे। परमेश्वरले आहाजलाई भन्नुभएको थियो एउटा चिन्ह माग, तर आहाजले भनेको थियो म माग्दिनँ, म परमेश्वरको परीक्षा गर्दिनँ। र परमेश्वर आफैले नै एउटा चिन्ह दिनुभयो, हेर है एउटा बालक जन्मिनेछ, इमानुएल बालक। र जब त्यो बालक जन्मिनेछ र त्यो बालक जन्मिएको 2 वर्षभित्रमै त्यसले असल र खराब छुट्याउनुभन्दा अगाडि नै आराम र इजरायल जुन देशहरूले तिमीलाई आक्रमण गर्न खोजिरहेको थियो त्यो राष्ट्रहरूको पतन हुनेछ र त्यो परमेश्वरले प्रतिज्ञा पुरा गर्नुभयो। तर इमानुएल त्यतिमै अड्केन। हेर्नुहोस् है त, साँच्ची नै परमेश्वर मानिसहरूको जीवनमा का घटनाहरूमा सहभागी हुनुहुन्छ र उहाँले आफ्नो मानिसहरूलाई सहयोग गर्नुहुन्छ। साँच्ची नै यो सन्देश क्रिसमसको लागि अत्यन्तै महत्त्वपूर्ण छ। उहाँ हाम्रो जीवनको हरेक घटनाहरूमा सामेल हुनुहुन्छ। कतिचोटि हामीलाई तुरुन्तै उत्तर चाहिन्छ र प्रभुले चाहनु भएमा उहाँले चाँडै उत्तर पनि दिन सक्नुहुन्छ, तर धेरैचोटि चाहिँ हामी निराश हुन्छौँ र परमेश्वरलाई हामी प्रश्न गरी पठाउँछौँ। र परमेश्वरले आहाज राजालाई सहायताको हात फैलाउँदा पनि तिनले चाहिँ असुर कहाँ चाहिँ गएको थियो। परमेश्वरको सहायता उसले लिन मानेको छैन। यिनीहरू अहिले असुरीहरू कहाँ सहायता माग्न पुगेका थिए। हेर्नुहोस् है, तल यहुदा राष्ट्रका मानिसहरू चाहिँ असुर कहाँ चाहिँ सहायता माग्न पुगेको थियो, तर पछि त्यही असुरीहरूले चाहिँ यिनीहरूलाई यहुदा राष्ट्रलाई चाहिँ आक्रमण गरेछ। तर पछि त्यही असुरीहरूले तिनीहरूलाई आक्रमण गरेका छन्। सुरुमा तिनीहरू मित्रतामा गाँसिएको थियो, तर अहिले तिनीहरू के भएको छ त? शत्रुता भएको छ। तर परमेश्वर तिनीहरूलाई बचाउन आउनुभयो। बुझ्नुभयो, एक समय जुन मानिसहरू तयार भएको थियो तिनीहरूलाई सहायता गर्नको निम्ति, तर पछि त्यही मानिसहरू चाहिँ के भएको छ? तिनीहरूको विरोधमा खडा भएको छ। तर परमेश्वरले कहिले पनि धोका दिनु भएन। परमेश्वरले भन्नुभयो, म तिमीहरूलाई सहायता गर्नेछु, म तिमीहरूलाई छुटकारा दिनेछु। र असुरीहरू जोसँग तिनीहरूको मित्रता एकदमै बढेको थियो, तिनीहरूले पनि धोका दिएको थियो, तर परमेश्वरले यहुदा राष्ट्रलाई कहिले पनि धोका दिनु भएन। तर परमेश्वरले तिनीहरूलाई बचाउन आउनुभयो। बालक इमानुएल भविष्यमा आउनुहुने एउटा प्रतिज्ञा हो। यो कुरो चाहिँ 8 अध्यायको हामी 22 पददेखि लिएर 9 अध्यायको 7 पदसम्म हामी यहाँनिर पढ्दाखेरि हामी थाहा पाउँछौँ। र यो खण्डलाई हामी अर्को हप्ता अझै पनि स्पष्ट रूपले हेर्नेछौँ। तर यहाँ के लेखेको छ, म 6 र 7 पद मात्रै म पढ्न चाहन्छु। अर्को हप्ता चाहिँ हामी 8 अध्यायको 22 र 9 अध्यायको 1 देखि लिएर 5 पदसम्म हेर्छौँ र आज चाहिँ हामी 6 र 7 पद हेर्छौँ। किनभने हाम्रो निम्ति एकजना बालकको जन्म भएको छ, हाम्रो निम्ति एकजना छोरा दिएको छ, शासन उहाँको काँधमा हुनेछ, उहाँ अचम्मका सल्लाहकार, शक्तिशाली परमेश्वर, अनन्तको पिता, शान्तिका राजकुमार कहलाइनु हुनेछ। उहाँको शासन र शान्तिको वृद्धि अन्त्य कहिले हुने छैन। दाउदको सिंहासन र तिनको राज्यमाथि त्यसलाई न्याय र धार्मिकताको साथ स्थापित गरी स्थिर गराउन त्यस बेलादेखि सदाको निम्ति उहाँले राज्य गर्नुहुनेछ।
यहाँनिर इमानुएलको बारेमा एउटा प्रतिज्ञा गरेको छ। सुरुमा इमानुएलको प्रतिज्ञा एउटा राजनीतिक दृष्टिकोणबाट आएको थियो, छुटकारा दिनका निम्ति, शत्रुहरूबाट छुटकाराको लागि चाहिँ त्यो कुरा चाहिँ परमेश्वरले इमानुएलद्वारा चाहिँ त्यो के गर्नुभयो त, पुरा गर्नुभएको छ। त्यसैले परमेश्वरले एक सिद्ध बालकको बारेमा यहाँनिर भन्दै हुनुहुन्छ, जो चाहिँ एक साँचो इमानुएल हो। आहाजको समयमा परमेश्वरले एउटा इमानुएलको घोषणा गर्नुभयो, इमानुएलको एउटा प्रतिज्ञा गर्नुभयो, परमेश्वर हामीहरूसँग हुनुहुन्छ भन्ने कुरोको प्रतिज्ञा गर्नुभयो। र त्यति बेला एउटा बालक चाहिँ जन्मियो, तर त्यो बालक चाहिँ वास्तवमा इमानुएल थिएन, त्यो बालक चाहिँ छुट्टै बालक थियो। तर यो बालक चाहिँ जुन प्रभु परमेश्वरले यशायाह अगमवक्ताद्वारा उहाँले आहाजलाई प्रतिज्ञा गर्नुभएको थियो, त्यो इमानुएल चाहिँ आउन बाँकी नै थियो। किनभने त्यो इमानुएलको राज्य चाहिँ के हुनेछ त, किनभने हाम्रो निम्ति एकजना बालकको जन्म भएको छ, हाम्रो निम्ति एकजना छोरा दिएको छ, शासन उहाँको काँधमा हुनेछ, उहाँ अचम्मको सल्लाहकार, हेर्नुहोस् है, शक्तिशाली परमेश्वर, अनन्तका पिता, शान्तिको राजकुमार कहलानु हुनेछ। यसकारण यो भविष्यमा जन्मनुहुने इमानुएल मेहरसल्लाह हसबाज होइन, तर भविष्यमा जन्मनुहुने फरक बालक हुनुहुनेछ। यहाँनिर एकदमै यो दुईटा कुरा चाहिँ एकदम याद गर्नुपर्छ। त्यति बेला पनि बालक चाहिँ जन्मियो, तर त्यो बालकको नाम चाहिँ के राख्यो त, मेहर सल्लाह हसबाज राखियो। तर इमानुएल जन्मिएनन्। इमानुएल परमेश्वर तिनीहरूसँग हुनुहुन्थ्यो, तर साँचो इमानुएल चाहिँ भविष्यमा आउनेवाला हुनुहुन्थ्यो। यो चाहिँ हेर्नुहोस् है, मत्तीले यशायाह 7 अध्यायको 14 पदमा लेखिएको कुरा, हेर कन्या गर्भवती हुनेछ, त्यसले एउटा बालक जन्माउनेछन् र त्यो बालकको नाम इमानुएल राखिनेछ। र मत्तीले यशायाह 7 अध्यायको 14 पद लिएर आएर चाहिँ मत्ती 1 अध्यायको 23 पदमा फेरि राजनीतिक कारणले उद्धृत गरेको छ। जुन समस्या यशायाहको पुस्तकमा राजा आहाजको पालामा थियो, यहाँनिर यीशु ख्रीष्ट जन्मिँदा पनि मत्तीले लेख्दा पनि त्यही किसिमको समस्याको सामना गर्नु परेको छ। हेरोद महान र तिनका छोरा अर्खिलेसद्वारा दाउदको वंश नष्ट हुने कुरामा ठुलो त्रास थियो। किनभने जब ज्योतिषीहरू आइपुगे र हेरोद राजालाई सोधे, यहुदीहरूको राजा भएर कहाँ जन्मिनु भएको छ भन्दाखेरि चाहिँ सबै पुजारीहरूलाई अगमवक्तालाई बोलाएर धर्मशास्त्र खोलेर हेर्दाखेरि दाउदको सहर यरूशलेमको बेथलेहेम भन्ने गाउँमा उहाँको जन्म हुन्छ भन्ने कुरो पुष्टि गरेको छ। र त्यहाँनिर चाहिँ पुरै यो ज्योतिषीहरू गएको छ र तिनीहरूलाई यसरी सम्बोधन गरेको छ, तिमीहरूले उहाँको दर्शन गरिसके पश्चात चाहिँ तिमीहरूले चाहिँ के गर, मलाई पनि फर्केर आएर भन र म पनि उहाँको दर्शन गर्न जानेछु भनेर चाहिँ भनेको छ। यसकारण चाहिँ यहाँनिर चाहिँ यो राजा हेरोदलाई ज्योतिषीहरूले धोका दिएको कारणले गर्दाखेरि चाहिँ झन्डै 2 वर्षसम्म हेरोद पर्खेको छ। र यो 2 वर्षसम्म तिनीहरू नफर्किँदाखेरि चाहिँ जति पनि त्यो इलाकामा, बेथलेहेमको इलाकामा जति पनि बच्चाहरू त्यो 2 वर्ष पुगेका, हरेक 2 वर्ष भन्दा मुनिका बालकहरूलाई हेरोदले तरवारले मारेको छ। यसकारण चाहिँ यहाँ हेरोद महान र तिनका छोरा अर्कुलेसद्वारा दाउदको वंश नष्ट हुने कुरामा ठुलो त्रास थियो। यहाँ यशायाह र मत्तीको परिस्थिति उस्ता उस्तै छ। जब मत्तीले यशायाह 7 अध्यायको 14 पदलाई उद्धृत गरे, तिनले दुवै ठाउँमा एउटै घटना भएको देखाएको छ। यहाँ मत्तीको पुस्तकमा चाहिँ रोमीहरूले दुःख दिएको छ र यहाँ चाहिँ रोमीहरूले चाहिँ यीशु ख्रिस्ट र दाउदको वंशलाई नष्ट गर्न खोजिरहेको छ भनेदेखि चाहिँ पुरानो करारमा चाहिँ त्यहाँ चाहिँ उत्तरी राजा इजरायल र आरामले चाहिँ दुःख दिन खोजिरहेको छ। र यो दुईटै परिस्थितिलाई हेर्ने हो भनेदेखि चाहिँ दुईटै परिस्थितिमा चाहिँ दाउदको घराना जसबाट चाहिँ प्रभु यीशु ख्रिस्ट जन्मिनु पर्ने थियो, त्यो दाउदको घराना चाहिँ पुरै रूपले नष्ट हुने एकदमै धेरै सम्भावना थियो। तर परमेश्वरले नातान अगमवक्ताद्वारा दाउदलाई एकदमै पर्मानेन्ट रूपमा, स्थायी रूपमा दाउदको सिंहासन बस्नका निम्ति एक सन्तानको प्रतिज्ञा गर्नुभएको थियो। पहिला नै दाउदको घरानामा चाहिँ एउटा यस्तो किसिमको सन्तान जन्मिने छ जुन सन्तानले चाहिँ आदिदेखि लिएर अनन्तसम्म उहाँले राज्य गर्नुहुनेछ र उहाँको सिंहासनलाई कसैले पनि खोज्न सक्ने छैन र कसैले पनि त्यो सिंहासनलाई हटाउन सक्ने छैन भन्ने कुरो चाहिँ पहिला नै अगमवाणी बोलेको थियो।
दोस्रो सामुएल 7 अध्यायको 16 पदमा, तेरो घराना र तेरो राज्य मेरो सामुने सधैँभरि रहनेछ र तेरो सिंहासन सदा सर्वदाको लागि स्थिर रहनेछ। दाउदको जति पनि छोराहरू आयो मरेर गयो, जति पनि छोराहरू आयो केही समय राज्य गर्यो मरेर गयो। तर जुन प्रभु यीशु ख्रीष्ट जन्मिनु भयो, यो चाहिँ प्रभु यीशु ख्रीष्टको बारेमा, इमानुएलको बारेमा यहाँनिर भविष्यवाणी गरेको छ। जब प्रभु यीशु ख्रीष्टको जन्म भयो, हेरोदले बेथलेहममा भएको 2 वर्षभन्दा मुनिका सबै बालकहरूलाई नष्ट गरेका थिए। तिनले अप्रत्यक्ष रूपमा दाउदको सन्तानलाई नष्ट गर्न खोजेको थियो, किनभने दाउदको घरानाबाट चाहिँ मुक्तिदाता, सारा संसारलाई मुक्ति दिनका निम्ति एकजना विशेष अनन्तदेखि अनन्तको राजा जन्मनुहुनेछ भनेर प्रतिज्ञा गरेको थियो। त्यो घरानालाई चाहिँ नष्ट गर्न खोजिरहेको थियो। तर जब प्रभु यीशु 2 वर्ष हुनुभयो, हेरोदको मृत्यु भएको छ र तिनको छोरा अर्खलियसद्वारा सम्राट अगस्टस सिजरले युरोपमा देश निकाला गरेको छ। हेर्नुहोस् है त, हेरोदले यीशु ख्रीष्टलाई मार्न खोजेको थियो, दाउदको घरानालाई नष्ट गर्न खोजेको थियो, हेरोद आफै मरेर गयो। त्यसपछि उसको छोराले त्यो कदम चालेको थियो, तर अगस्टस सिजरले यो अर्खलियसलाई त्यहाँबाट निकालेर युरोपमा खेदाइदियो। यस कारण कहिले पनि परमेश्वरको जनहरूलाई हामीले हात उठाउनु हुँदैन भन्नु खोज्यो। किन परमेश्वरले यस्तो अचम्म प्रकारले उहाँले इमानुएल प्रभु यीशु ख्रीष्टलाई यस पृथ्वीमा ल्याउँदै हुनुहुन्थ्यो। हामीले सोचेको विचार गरेको भन्दा एकदम फरक थियो। त्यति बेलाको क्रिसमस चाहिँ अहिलेको जस्तो एकदमै रमझम खालको थिएन। त्यहाँ त डर, त्रास, एकदम विभिन्न किसिमको क्रिसमस थियो त्यति बेला है। जे जति परमेश्वरले प्रतिज्ञा गर्नुभएको थियो, मानिसहरू विश्वासयोग्य नभए पनि, तिनीहरूले गलत स्रोतमाथि भरोसा राखे तापनि परमेश्वरले तिनीहरूलाई पुरा सहायता गर्नुभयो। तर यहाँ मत्तीमा जब स्वर्गदूतले युसुफलाई भने, हेर, जुन बालक मरियमको कोखमा छ त्यो स्त्रीलाई आफ्नो श्रीमती मान्नका निम्ति इन्कार नगर भनेर जब स्वर्गदूतले युसुफलाई भन्नुभयो, उसले विश्वास गरे। किनभने युसुफले चाहिँ मन मनमै के गरेको थियो त, मरियमलाई इन्कार गर्न खोजेको थियो। कस्तो केटीसँग मग्नी गरेछ, बिहा गर्नभन्दा अगाडि नै गर्भवती भएछ र कति घिनलाग्दो थियो भन्ने हजार किसिमको सोचिरहेको बेलामा, ओछ्यानमा छटपटाइरहेको बेलामा चाहिँ स्वर्गदूत देखा परेको छ र स्वर्गदूतको कुराहरू उसले चाहिँ विश्वास गरेको छ। परमेश्वरले युसुफलाई भन्नुभयो, म तिमीसँग हुनेछु। इमानुएल, हेर्नुहोस् है त, म तिमीसँग हुनेछु, तिम्रो सङ्कष्टमा र चुनौतीको समयमा म तिमीसँग हुनेछु। किनकि तिनको सङ्कष्ट साँच्चै नै आउन लागेको थियो, यस्तो डरलाग्दो आउन लागेको थियो। तपाईँ विचार गर्नुहोस् त, गर्भवती महिलालाई एक ठाउँदेखि अर्को ठाउँमा लिएर जानुपर्छ नाम दर्ता गर्नको निम्ति, त्यहाँ बच्चा जन्मिएको छ, रातारात त्यहाँबाट मिश्र देशमा भाग्नु परेको छ। विचार गर्नुहोस् त, एउटा सुत्केरी महिलालाई लिएर चाहिँ झन्डै 2 हप्तादेखि लिएर 3 हप्ताको बाटो हिँडेर चाहिँ जानु परेको छ, जङ्गलको बाटो लुकी लुकी हिँड्नु परेको छ, हेरोदबाट लुकी लुकी। त्यस्तो डरलाग्दो सङ्कष्ट आउन लागेको थियो। तर परमेश्वरले भन्नुभयो, म तँसँग हुनेछु। त्यो चाहिँ इमानुएल हो। यो हेरोदलाई, यो हेरोद महानबाट आउन लागेका थिए। हेरोदलाई किन महान भनिन्छ? किन उसलाई यो महान भन्ने उपाधि दिएको थियो? किनभने तिनी एक साँच्चै नै निपुण निर्माणकर्ता थिए, राम्रो बिल्डर थिए। यो मान्छे कुशल लडाकु थियो, एकदम गुड फाइटर। र त्यति मात्र होइन, यो मान्छे दक्ष एकदम प्रशासक थिए, राम्रो एडमिनिस्ट्रेटर। त्यही भएर त्यो व्यक्तिलाई चाहिँ महान भन्ने उपाधि अथवा उपनाम दिएको थियो। तिनलाई थाहा थियो बेथलेहममा एउटा बालकको जन्म भएको छ। तिनी युसुफ, मरियम र प्रभु यीशु ख्रीष्टको विरोधमा खडा भएको छ हेरोद। तिनीहरू असहाय थिए। यो तीनजना मात्रै थियो, मरियम, युसुफ र सानो बालक यीशु। यिनीहरूको सहायता कहीँ पनि थिएन। यिनीहरू एकदमै गरिब थियो, यति साह्रो गरिब थियो, यिनीहरूले कुनै पनि मान्छेमाथि भरोसा गर्न सक्दैन थियो। यिनीहरू एकदमै असहाय थिए। तर प्रतिज्ञा यस्तै साधारण मानिसको लागि आएको छ, म तिमीसँग हुनेछु। इमानुएल, म तिमीसँग हुनेछु। हाम्रो कोही पनि छैन, तर हामीसँग को हुनुहुन्छ? इमानुएलको जन्म भएको छ। हामीसँग परमेश्वर हुनुहुन्छ भन्नु खोजेको। असफल, हेर्नुहोस् है, सफलता साधारण मानिसमा निर्भर होइन, तर परमेश्वरमा आधारित हुन्छ। बुझ्नुभयो त? हाम्रो जति पनि सक्सेसहरू छ त्यो चाहिँ के हो त? साधारण मानिसमा निर्भर हुँदैन, त्यो चाहिँ परमेश्वरमाथि आधारित छ। यशैयामा त्यही कुरा पाउँछौँ, यहूदालाई शक्तिशाली राष्ट्रहरूबाट धम्की आएको थियो, तर तिनीहरू आफै पतन भयो। परमेश्वरले युसुफलाई भन्नुभयो, म तिमीसँग हुनेछु। इमानुएलको अर्थ यही हो है। हामी सक्न लागेका छौँ। परमेश्वरले दिनुभएको प्रतिज्ञा आहाजले विश्वास गरेनन्, तर युसुफले विश्वास गरे। त्यही भएर हामी युसुफको बारेमा हामी बाइबलमा पढ्न पाउँछौँ। जब सङ्कट आउँछ तब हामी कस कहाँ जान्छौँ त? के हामी अरूलाई दोष लगाउँछौँ? फल यसले गर्दाखेरि चाहिँ मेरो जीवनमा यो दुःख आएको भनेर हामी कसलाई दोस्याउँछौँ? कि चुपचाप बसेर हामी घरमै बसिरहन्छौँ? कि हामी इमानुएलको बाटो हेर्छौँ? किनभने इमानुएलको जन्म भइसकेको छ है। क्रिसमस भनेको नै इमानुएल परमेश्वर हामीसँग बास गर्नको निम्ति जन्मिनु भएको छ। अस्तिको हप्ता पनि हामी लोगसको बारेमा हेरिरहेका थियौँ। उहाँ वचन हुनुहुन्थ्यो, तर उहाँ देहाधारी भएर मानिसको बिचमा बास गर्नको निम्ति आउनुभएको छ भन्ने कुराहरू। र आज पनि परमेश्वरलाई कसैले पनि देखेको छैन, तर उहाँ चाहिँ इमानुएल भएर, यीशु ख्रीष्ट भएर यस पृथ्वीमा जन्मिनु भएको छ। युसुफ र मरियम परमेश्वरको महत्त्वपूर्ण विश्व इतिहासमा भएको योजना पुरा गर्न एक औजार भएको छ। सारा इतिहासको रूपरेखालाई परिवर्तन गर्नका निम्ति हामीले हिजो पनि घरेलु सङ्गतिमा हेरिरहेका थियौँ, एडी र बिसी। ल हेर्नुहोस् न, कुनै पनि पुस्तकमा पढ्नुहोस्, जुनसुकै धर्मावलम्बीका मान्छेले पढ्नुहोस्, यो एडी र बिसी पढ्नै पर्छ। तिनीहरूले मानोस् या नमानोस्, अप्रत्यक्ष रूपमा तिनीहरूले चाहिँ यीशु ख्रीष्टको बारेमा पढ्नुपर्छ, किनभने यीशु ख्रीष्टको जन्मले एडी र बिसी भएको छ। यसकारण परमेश्वरले हेर्नुहोस् त, युसुफ र मरियमलाई प्रयोग गर्नुभयो। परमेश्वरको महत्त्वपूर्ण विश्व इतिहासमा भएको योजना पुरा गर्नलाई परमेश्वर यिनीहरूलाई एक औजार बनाउनु भयो। यदि हामी विश्वासमा बलियो छैनौँ भने हामी कहिले पनि खडा हुन सक्दैनौँ। त्यही कुरो चाहिँ परमेश्वरले आहाजलाई पनि भन्नुभएको थियो। 7 अध्यायको 9 पदमा हेर्नुहोस् त, एफ्राइमको शिर त सामरिया हो र सामरियाको शिर चाहिँ रमल्याको छोरा मात्र नै हो। यदि तिमीहरू आफ्नो विश्वासमा स्थिर भएनौ भने तिमीहरू खडा रहन सक्ने छैनौ। यशायाको परिस्थितिमा परमेश्वरले राजा आहाजलाई भन्दै हुनुहुन्छ कि अहिले तिमीहरूका शत्रुले तिमीहरूलाई धम्काइरहेको छ र अब तिमीहरू पुरै नष्ट हुनेछौ भनेर तिमीहरूलाई धम्काइरहेको छ, किनकि तिमीहरू चाहिँ किनभने तिनीहरू चाहिँ तिमीहरूभन्दा अत्यन्तै बलियो छ र तिनीहरूको अघि चाहिँ तिमीहरू चाहिँ एकदमै शक्तिहीन छौ। तर म तिमीहरूको इमानुएल भएर तिमीहरूलाई तिनीहरूको हातबाट छुटाउनेछु भनेर परमेश्वर जुन प्रतिज्ञा गर्नुभयो। र 2023 हामीले अब लगभग हामी अन्तिममा आइसकेको छौँ 2023को। र यो आर्थिक मन्दीको कारणले गर्दाखेरि हामी सबैजना विभिन्न किसिमको चपेटामा हामी परेका छौँ, किनकि आर्थिक मन्दी यति धेरै भयो जसको कारणले गर्दाखेरि बेरोजगार, व्यापारमा ठुलो नोक्सानी हामीले भोग्नु परेको छ, आर्थिक अभाव भएको छ है, एकदमै पारिवारिक समस्या भएको छ, ऋण बोक्नु परेको छ, हाम्रो समस्याहरूको, हाम्रो सम्बन्धहरूमा समस्या भएको छ। यस्तो परिस्थितिमा हामी चाहिँ 2023मा हामी जिउँदै आएका छौँ। क्रिसमस अब कसरी मनाउने भनेर चाहिँ सोचिरहनु भएको होला। कहाँ जाउँ, 4500 रुपियाँ एकजनाको लाग्छ, कहाँबाट ल्याउने हो र, होइन? हामी सबैले सोचिरहेका छौँ होला क्रिसमस कसरी मनाउने भनेर। त्यस बेलाको क्रिसमस हामीले सोचेको जस्तो थिएन। प्रभु यीशु ख्रीष्ट जन्मनु हुँदा डर थियो, त्रास थियो, किनभने त्यहाँ चाहिँ ज्यान बचाउनु परेको थियो, यीशु ख्रीष्टलाई त्यहाँबाट लानु परेको थियो, किनभने हेरोदले सबै बालबच्चाहरूलाई मार्न लागेको थियो। परमेश्वरले इमानुएलको प्रतिज्ञा गर्नुभयो र युसुफ र मरियम र सानो बालकलाई सुरक्षा दिनुभयो। हेर्नुहोस् है त, मत्ती 2 अध्यायमा जब हेरोद नाश गर्न आए तब परमेश्वरले युसुफ र मरियम र सानो बालक यीशुलाई बेथलेहमबाट मिश्र देशमा उहाँले के गर्नुभयो त, सार्नुभयो। पछि मिश्रबाट तिनीहरूलाई नासरतमा ल्याउनु भयो। उहाँले इमानुएल हामी सबैको निम्ति दिनुभएको छ। जसरी त्यस्तो अप्ठ्यारो परिस्थितिमा बालक यीशुलाई परमेश्वर पिताले सुरक्षा दिनुभयो, मरियम र युसुफलाई सुरक्षा दिनुभयो, उहाँले हाम्रो हरेक अप्ठ्यारो परिस्थितिमा उहाँ चाहिँ इमानुएल भएर सुरक्षा दिनको निम्ति जन्मनु भएको छ भन्ने सत्यताको आज चाहिँ विशेष किसिमको ज्ञान चाहिँ हामीले लिनुपर्छ। तर आज हामीले कसलाई ग्रहण गरेका छौँ है? यसकारण if you are not firm in faith, यदि हामी विश्वासमा बलियो छैनौँ भनेदेखि चाहिँ हामी कहिले पनि खडा हुन सक्ने छैनौँ।
हाम्रो सबै चुनौतीहरूलाई परमेश्वरले दिनुहुने इमानुएललाई स्वीकार गर्नुहोस् र गलत स्रोततिर नफर्किनुहोस्। बुझ्नुभयो त? हाम्रो जीवनमा जति पनि चुनौतीहरू आउँछ, जति पनि अप्ठ्यारो परिस्थितिहरू छ, परमेश्वरले हामीलाई ती सबै चुनौतीहरूमाथि विजय पाउनको निम्ति चाहिँ उहाँले हामीलाई इमानुएल दिनुभएको छ। र हाम्रो दुःखको बेलामा, हाम्रो अप्ठ्यारो परिस्थितिमा हामी चाहिँ गलत स्रोतहरूतिर चाहिँ हामी नलागौँ भन्नु खोजेको। आज हामी के कस्तो चुनौतीहरूको सामना गरिरहेका छौँ? परमेश्वर आफ्नो मानिसहरूको सबै अभाव र चुनौतीहरूको समयमा इमानुएल भइकन खडा हुनुभएको छ। जसरी मोसा, हेर्नुहोस् त, मिश्रा देशबाट फारोबाट भागेर गएको थियो। 40 वर्षपछि यो मिश्रा देशमा भएका हरेक परमेश्वरको जनहरू इजरायलले रोएर कराएर परमेश्वरलाई पुकार गर्नुभएको थियो। र परमेश्वर जब मोसाका देखा पर्नुभयो, मेरो जातिहरूले मलाई पुकार गर्दाखेरि म स्वर्गबाट तिनीहरूलाई बचाउनको निम्ति ओर्लिआएको छु र अब तिमी जानुपर्छ भन्दाखेरि मोसा डराएको छ। त्यही फिरोनबाट भागेर आएको छ, त्यही फिरोनको अगाडि म कसरी देखा पर्नु? उसले थुप्रो बहानाहरू बनाएको छ। अह, म सक्दिनँ, म बोल्नै सक्दिनँ, ममा केही पनि क्षमता छैन। उसले थुप्रोचोटि बहानाहरू गरेको छ, म जाँदिनँ जाँदिनँ भनेको छ। तर परमेश्वरले उसलाई एउटा प्रतिज्ञा दिनुभएको छ। हेर्नुहोस् है त, अनि परमेश्वरले भन्नुभयो, म तँसित हुनेछु। त्यहाँ पनि इमानुएल भेटाउँछौँ, म तँसित हुनेछु, मैले तँलाई पठाएको हुँ भन्ने कुराको चिन्ह तँलाई यो हुनेछ, जब तैँले ती मानिसहरूलाई मिश्रबाट निकालेर ल्याउनेछस् तब तिमीहरूले यही पर्वतमा परमेश्वरको आराधना गर्नेछस्। त्यहाँ पनि परमेश्वर मोसासँग हुनुभयो। जुन व्यक्तिबाट भाग्नु परेको थियो त्यही व्यक्तिसँग सामना गर्दाखेरि चाहिँ परमेश्वरले भने म तँसँग हुनेछु। त्यसरी नै परमेश्वर चाहिँ हामीसँग हुनुहुन्छ। इमानुएलको जन्म भएको छ, होइन? इमानुएलको जन्म भएको छ। यसकारण यो क्रिसमस किन हामी सेलिब्रेट गर्छौँ? किन हामी क्रिसमसमा हामी रमाउँछौँ, हामी झुम्छौँ? किन हामी परमेश्वरको साँचो आराधना गर्छौँ? किनभने अब हामी एक्लो छैनौँ। अब हाम्रो अप्ठ्यारो परिस्थितिहरूमा अब हामी एक्लै हामीले झेल्नु पर्दैन, किनभने हाम्रो निम्ति मुक्तिदाता इमानुएल येशू ख्रीष्टको जन्म भएको छ। यही हो क्रिसमस। र इमानुएलले अब उपरान्तको हाम्रो हरेक बाटोमा उहाँले अगुवाई गर्नुहुन्छ र हाम्रो हरेक परिस्थितिमा उहाँले हामीलाई विजय दिनुहुन्छ। हेर्नुहोस् त, मत्तीमा अप्ठ्यारो परिस्थिति थियो, तर परमेश्वरले युसुफ र मरियमलाई त्यो परिस्थितिबाट निकालेर पहिला नै उहाँले मिश्र देशमा राख्नुभयो। त्यो ठुलो समस्या आयो, तर परमेश्वरले आफ्नो जनहरूलाई बचाउनु भयो। पुरानो करारमा ठुल्ठुलो शक्तिहरूले यहुदा राष्ट्रलाई नष्ट गर्न खोजेको थियो, तर त्यहाँनिर परमेश्वर इम्मानुएल भइकन आउनुभयो, तिनीहरूलाई सुरक्षा दिनुभयो। जुन परमेश्वरले आहाजको समयमा सुरक्षा दिनुभयो, जुन परमेश्वरले येशू ख्रीष्ट जन्मिँदा हुँदाखेरि उहाँले सुरक्षा दिनुभयो, त्यही परमेश्वरले हामीलाई इम्मानुएल भइकन हाम्रो हरेक परिस्थितिमा उहाँले हामीलाई सहायता गर्नुहुन्छ। क्रिसमस भनेको चाहिँ यही हो कि हाम्रो निम्ति इम्मानुएलको जन्म भएको छ। आउनुहोस्, हामी प्रार्थना गर्नेछौँ।